नेपाल रहे नेपाली रहने हो र तपाईको धर्म, संस्कृति अनि सभ्यता, तपाईको इतिहास रहे तपाईले आफूले आफूलाई नेपाली भनिरहन पाइने हो। जुन यो विश्वको राजनीतिक परिवर्तन र तपाईको देशको अनि छिमेकी राष्ट्रको राजनीतिक परिवर्तनले नेपालमा ठुलो असर पर्न सक्छ। जुन तपाईको छिमेकी राष्ट्रमा भएको राजनीतिक परिवर्तनले त्यहाँ देशलाई खाने धेरै धमिराहरूलाई धुवाँ लगाएर हुन्छ कि के लगाएर हुन्छ भगाइँदैछ, भगाउने काम चलिरहेको छ र यो धमिरा नेपालमा पनि छिर्न सक्छ र यो धमिराले ठुलो गम्भीर असर पार्न सक्छ नेपालमा यदि यो धमिरा छिर्यो भने। र नेपाली जनताहरूले देशमा सुरक्षा छ, सुरक्षा गर्ने आर्मी पुलिस छ र देशमा लिडर छ भनेर तपाईले आफ्नो कर्तव्य बिर्सेर चुप लागेर नबस्नुहोला, किनकि यसले निम्त्याएको जुन असर छ त्यसले तपाईलाई पनि ठुलो क्षति पुर्याउन सक्छ। त्यसैले अहिले तपाईको घर गाउँतिर यस्ता धमिराहरू तपाईले देख्नुभयो भने पुलिसलाई अथवा कुनै पनि सरकारी निकायलाई जानकारी गराएर आफू उत्तरदायी बन्नुहोस् र सरकारलाई पनि यसको बारेमा प्रश्न गरेर उत्तरदायी बनाउनुहोस्। किनभने यो धमिरा तपाईको देशमा छिरिसकेपछि यो धमिराले देश मात्रै भित्रबाट खोक्रो बनाउँदैन, यसले तपाईको भूगोल, तपाईको देशको भूगोल, तपाईको देशको सभ्यता, तपाईको देशको संस्कृति सबैमा परिवर्तन ल्याउँछ। त्यसैले यो कुरालाई नेपाली जनताले पनि आफ्नो कर्तव्य सम्झिएर यदि यस्ता गतिविधिहरू, यस्ता धमिराहरू इन्डियाको बोर्डरबाट नेपालमा छिर्दै गरेको देखिएमा सरकारलाई सोध्नुहोस् र सरकारलाई प्रश्न गर्नुहोस् किन चाहिँ यो भइरहेको छ र सरकारले यसको लागि के ठोस कदम उठाइरहेको छ भनेर सरकारलाई सोध्नुहोला। र यो धमिरा यदि देशमा छिर्यो र यो धमिराको नाममा राजनीतिक दलहरूले राजनीति गर्न थाले भने पक्कै पनि नेपाली जनताहरूको आउँदो समय निकै नै दुखदायी हुनेछ। यो कुनै भविष्यवाणीको कुरो होइन, हामीले देखिरहेका छौँ हरेक देशहरूमा जहाँ जहाँ यी धमिराहरू गए त्यो देशको भूगोल, राजनीति र त्यहाँको धर्म संस्कृति सबैमा असर पारेको छ यसले। र नेपाली जनता यो देखेर सचेत अहिलेदेखि नै हुनुहोला। जय नेपाल।